गणपति भगवानको। इतस्ततो भ्रमन् धावन् वल्लभस्यात्मजस्तदा न विभेदगतं वस्त्रं भूषणं चाति विह्वल। विश्वामित्रजी महाराज भन्नुहुन्छ, दक्षले यसरी भगवान गणपतिको तपस्या गरे, दिव्य धेरै वर्षसम्म गणपतिको मन्त्र जप गरिसकेपछि गणपति भगवानले प्रसन्न भएर वरदान दिनुभयो अनि सबै दारिद्र्यबाट पनि तिमीले मोक्ष पाउँछौ भनेर यसरी आशीर्वाद पनि दिनुभयो। अनि अगाडि यहाँ भन्नुहुन्छ, स एवं भ्रान्त हृदयो भ्रमच्चन्द्रक्षुने नृपोत्तमः निपपाद धरा पृष्ठे क्षणं विगत चेतन। यसरी अब घुम्न थाले त्यो दक्ष, घुम्दैछन् पृथ्वीमा, आफ्नो त्यो गणपति भगवानको दर्शन पाएर साह्रै प्रसन्न भए। कहाँ हुनुहुन्छ होला मुद्गल ऋषि? मुद्गल ऋषिको खोजी गर्दै जाऊ, मुद्गल ऋषिलाई खोज भन्नुभएको छ नि त गणपतिले। खोज्दै खोज्दै हिँडे, कहीँ पनि भेटेनन्। अन्तिममा भगवान गणपतिको स्मरण गरे। स्मरण गरिसकेपछि भगवानले प्रेरणा गर्नुभयो, मुद्गल ऋषिसँग भेट भयो। अनि मुद्गल ऋषिलाई गएर प्रणाम गरे, गुरुवर नमो नमः भने। यसरी प्रणाम गरिसकेपछि को आउनुभएछ भनेर, तर सर्वज्ञ हुनुहुन्थ्यो मुद्गल ऋषि, र पनि को हो भनेर यसरी सोध्दै हुनुहुन्छ। मुद्गलं मनसा ध्यायन् भ्रमन्यातस्तदाश्रमं नानाश्चर्ययुतं रम्यं मलकानन्दनागतिम्। मुद्गल ऋषिका आश्रममा पुग्दाखेरि मुद्गल ऋषिको आश्रम साह्रै राम्रो थियो। गए र नमस्कार गरे। अनि मुद्गल ऋषिले बाबु तिमी को हो भनेर सोध्नुभयो। तिमी को हो, कहाँबाट आयो, किन मलाई भेट्न खोजिरहेका छौ, के छ तिम्रो कारण, वद भन भनिसकेपछि अब मुद्गल ऋषिलाई ती दक्षले भन्दैछन्, सत्यमेव वदे ब्रह्मन् नभिप्रायं तवान्तिके कर्णाट देशे राजा भुन्नगरे भानुसंज्ञके। दक्ष भन्नुहुन्छ, तपाईलाई मैले के ढाँट्नु र गुरुवर, मेरो पिताले मलाई त्याग्नुभयो आमासहित, म अत्यन्तै विकलाङ्ग थिएँ। यसरी त्याग्नुभएका पिताजीले आमाले त्याग्न सक्नु भएन, मलाई लिएर आमा जङ्गलतिर आउनुभयो, दिनभर भिक्षाटन गरेर मेरो पेट पाल्नुभयो, मलाई पाल्नुभयो। एक दिन ब्राह्मणका स्पर्शले गर्दा म स्वरूप भएँ, फेरि भगवानको उपासना गरेँ, भगवानले मलाई हजुरसँग भेट्नका लागि प्रेरणा गर्नुभयो अनि हजुर सामुन्ने आएको छु भनेर यसरी त्यो दक्षले मुद्गल ऋषिलाई भने। मुद्गल ऋषि प्रसन्न हुनुभयो, बाबु तिम्रो मनमा के छ त्यो सबै कुरा पूर्ण भएर जान्छ भनेर भन्नुभयो। अहं चा कथयं तस्मै यद यन्मे मनसेप्सितं ततो ब्राह्मण रूपं तत् त्यक्त्वान्यत रूपमादधे। अब ती ब्राह्मण जो मुद्गल हुनुहुन्थ्यो, मुद्गलको रूप त्यागेर भगवान गणेश प्रकट हुनुभयो। यति भनेर आज मुद्गल ऋषिका रूपमा गणेश भगवानले दर्शन दिनुभयो ती दक्षलाई। भन्नुहोस् गणपति गजानन भगवानको। गणपति भगवानले दिव्य दर्शन दिनुभयो दक्षलाई। अनि दक्षले गणपति भगवानको स्तुति गरे, प्रणाम गरे, प्रभु आज मैले मेरो पुण्यले गर्दा हजुरको दर्शन पाएँ भनेर साह्रै विनम्र भावले विलाप गरे। उनका हर्षले आँसु आए। यसरी आँसु आएको देखेर भगवान पनि प्रसन्न हुनुभयो अनि वरदान दिनुभयो। वरदान दिएर तिमी राजा हुनेछौ, तिम्रा मनका सम्पूर्ण इच्छाहरू तिम्रा पुरा हुनेछन्, जाऊ भनेर यसरी ती दक्षलाई बिदा दिनुभयो। एक दिन ती दक्ष सुतिरहेका थिए। सपनामा एउटा सानो बालक आएर उसलाई राजा हुन्छौ भनेर भनिदिन्छन्। अनि फेरि एउटा मदोन्मत्त हात्ती आउँछ र राज्याभिषेक गरे जसरी गरेर सुँडले एउटा माला लगाइदिन्छ। बिहानै उठ्छन्, आमालाई गएर सुनाउँछन्, माताजी आज यस्तो यस्तो भयो, मलाई त यसरी एउटा हात्तीले आएर माला लगाइदियो भनेर जब दक्षले मातालाई सुनाउँछन्, माता अत्यन्तै हर्षित हुनुहुन्छ। बाबु, दैवको लीला हो, यो शुभ सङ्केत छ, तिमीले राज्य पाउन सक्छौ भनेर यसरी सम्झाउनुहुन्छ। जाऊ भगवान गणपतिको आराधना गर, गणपति भगवानले साक्षात् दर्शन दिनुभएको छ तिमीलाई भनेर भन्नुहुन्छ। र अब गणपति भगवानको एकाक्षर मन्त्रलाई जप गर्न लाग्नुहुन्छ। जप गरेर अथाह धेरै वर्षसम्म रहनुहुन्छ। पछि संयोगले गर्दाखेरि ती दक्ष राजा पनि हुनुहुन्छ भनेर यहाँ बताउनुभयो। अब राजा कहाँ कहाँ हुनुहुन्छ भनेर फेरि वेदव्यासजी प्रश्न गर्दै हुनुहुन्छ। अन्धकुब्ज स्रवद्रक्त दिगन्ध समन्वितः वाचा विहीनो मेद्यश्च श्वासमात्रा विशेषितः। यसरी अन्ध भएको, कुब्जो भएको यस्तो व्यक्ति कसरी अन्तिममा गएर भगवानका प्रभावले गर्दाखेरि ती राजा भए, त्यो बताउनुहोस् ब्रह्माजी भनेर वेदव्यासले जब भन्नुभयो, तब वेदव्यास भन्दै हुनुहुन्छ, वेदव्यासलाई ब्रह्माजीले भन्दै हुनुहुन्छ, विश्वामित्र ऋषिले यसो भन्नुभयो, सिन्धु देश नाम गरेको एउटा देशमा, सिन्धु नाम गरेका एक देशमा पल्ली नाम गरेको नगर थियो। त्यो नगरमा एकजना धनी वैश्य थिए, तिनको नाम कल्याण थियो, तिनकी पत्नीको नाम इन्दुमती थियो। उनका एकजना गुणवान पुत्र थिए। उहाँहरूले त्यो पुत्रलाई बल्लाल नाम गरेर नाम राखिदिनु भएको थियो। तिनै बल्लाल पछि गएर भगवानका परम भक्त भए र बल्लालद्वारा स्थापित हुनुभएका गणपतिको साह्रै ठुलो तपस्या गरेका कारणले गर्दा त्यो पल्ली नगरीमा बल्लाल विनायकको तपस्या गरेका प्रभावले गर्दा दक्ष राजा भए भनेर भन्नुभयो। अनि कसरी हुनुभयो त राजा, त्यो सबै विस्तारपूर्वक बताउनुहोस् भनिसकेपछि अगाडि यहाँ विश्वामित्र भन्दै हुनुहुन्छ, शृणुष्वैकमना भीम कथामेतां वदामि ते बल्लाल शापात् कल्याण देहात् शुश्राव शोणितम्। अनि ती बल्लाल नाम गरेका पुत्र थिए, तिनले गणपति भगवानको मन्दिरको स्थापना गरेका थिए। कसरी स्थापना गरे त ती बल्लालले गणपतिको मन्दिर भन्दा भन्नुहुन्छ, ती इन्दुमती माता जो हुनुहुन्छ तिनका पिता, बल्लालका पिताले एक दिन के भयो भने सानैदेखि भगवानका भक्त बल्लाल सबै गाउँका केटाकेटीलाई लिएर आउने अनि भगवान गणेशको मूर्ति आदि बनाएर पूजा गर्दै बस्ने, पूजा गर्छन्। अनि कसैले भगवानका भजन गाइरहेका छन्, कसैले अग्र आसनमा बसेर भगवानका कथाहरू श्रवण गराइरहेका छन्। यसरी नृत्य गर्थे, बाल सुलभ विचरण गर्थे ती साना केटाकेटीहरू। यो सबै त राम्रो भइरहेको थियो। ती बल्लालका पितालाई राम्रै लागिरहेको थियो, तर गाउँका व्यक्तिहरूलाई त्यो कुरो राम्रो लागेन। त्यो कुरो गाउँका व्यक्तिहरूलाई राम्रो नलागिसकिसकेपछि एक दिन ती गाउँका सबै व्यक्तिहरू मिलेर आएर के भने भने, हजुरका छोराले हाम्रा छोराछोरीलाई बिगारिसक्यो, के गर्दैछ, जङ्गलमा जान्छ, गणेशको मूर्ति बनाउँछ, पूजा गर्न लाउँछ, दिनभरि त्यतै भुल्याउँछ, भोग छैन, तिर्खा छैन, सबै सको, के गर्नुहुन्छ गर्नुहोस् भनिसकेपछि अब पितालाई रिस उठ्यो। गाउँका मान्छेले भन्नु नभन्नु भनिसकेपछि पितालाई रिस उठ्यो, जानुभयो। एकदा जनकस्तेषां कल्याण वैश्यमन्वयुः अब्रुवन् रोषिता सर्वे स्वबल्लालं निवारयः। यसरी ती कल्याण वैश्यलाई गाउँका व्यक्तिहरूले भनिसकेपछि कल्याण वैश्य रिसाउनुभयो, जानुभयो एउटा लौरो बोकेर सबैलाई थर्काउनुभयो, कुट्नुभयो, पिट्नुभयो, खेदाउनुभयो, जाऊ तिमीहरू यहाँ के गर्दैछौ भनेर भन्नुभयो। तर बल्लाल कति भक्त थिए भनेदेखि उनलाई पिताको कुटाइले प्रभाव परेन, उनी एकचित्त भएर भगवानको ध्यानमा निमग्न भएर रहे। बल्लालको त्यो भक्तिले गर्दा त्यहाँ स्थिर भएर बसे। पिताको आज्ञा मान्दैनस् भनेर चाहिँ कल्याण वैश्यले यति धेरै पिटे, यति धेरै पिटे, एउटा रुखमा बाँधेर ती बल्लाललाई साह्रै धेरै पिटे। अनि तेरा गजानन छन्, तँलाई तिनै गजाननले खुवाउँछन् आजदेखि, बस यहाँनिर भनेर यसरी त्यहाँ छोडेर आउनुभयो। ती वैश्यले पिटाई यति धेरै खाए ती बल्लालले, तिनका शरीरबाट रगतहरू बग्न लागे, रगतको धार बग्न लाग्यो। अत्यन्तै दुखी भए बालक, भगवानका चरणमा स्मरण गर्दै बसिरहे। गणपतिलाई सम्झे, तस्मिन् प्रयाते सच वैश्यपुत्र सुशोच देवं मनसा विचिन्त्य विघ्नारिरित्येव कथं नु देव नामा भवत् सर्वजनेषु गीतम्। सारा संसारका कल्याणकर्ता विघ्न विनाशक त गणेशजी हुनुहुन्छ। गणेशजी भइसकेपछि मलाई के चाहियो भनेर यसरी गणेश भगवानमा निमग्न भए। धेरै दिनसम्म त्यहाँ रुखमा बाँधिरहे, कसैले खोल्न आएन। अन्तिममा भगवानलाई साह्रै धेरै माया लाग्यो आफ्नो भक्तको। गणपति महाराज आफ्ना भक्तले दुःख पाएको देखिसकेपछि बस्न सक्नु भएन, कुदेर आउनुभयो। जब आएर त्यो बल्लाललाई गणपति महाराजले छुनुभयो, सबै पीडाहरू नष्ट भएर गए। गणपति गजानन भगवानको हेनेदं मम विध्वस्तं देवालयमनुत्तमं गणेशमूर्ति विक्षेपं ताडनं च ममा करोत्। अनि गणेश भगवानका अगाडि ती बल्लाल दण्डवत गर्दै साष्टाङ्ग भएर प्रणाम गर्न लागे। तब गणेशजीले भन्नुभयो, बाबु वरदान माग, के माग्छौ भन्दा आज हजुरको तिरस्कार जसले गरेको छ, चाहे मेरो पिता नै किन नहुनुहोस्, उहाँ दण्डको भागीदारी हुनुहुन्छ। आज तपाईँको भक्तलाई यसरी यत्रो धेरै चोट लाग्ने गरी कुट्नु भएको छ, उहाँ अन्धो भएर जन्मिनुपर्छ, बहिरो भएर जन्मिनुपर्छ, कुब्जो भएर जन्मिनुपर्छ, बोली नआउने भएर जन्मिनुपर्छ। यदि मेरो हजुरमा भक्ति छ भने मेरा पिता हुन् चाहे, तर तिनले यसरी जन्मिनु परोस् भनेर ती बल्लाल बालकले भने। बल्लाल बालकले त्यति भनिसकेपछि गजानन भगवानले भक्तको इच्छालाई पुरा गर्नका लागि त्यस्तै हुन्छ बाबु भनेर भनिदिनु भयो। तस्यैवं निश्चयं बुद्ध्वा प्रादुरासीत् गजाननः ब्राह्मणस्य स्वरूपेण बल्लालस्य प्रभावतः। त्यस्तै हुन्छ भनेर गजानन भगवानले भनिदिनु भयो। गजाननले त्यति भनेर अत्यन्तै आशीर्वाद दिनुभयो, बाबु तिम्रो कल्याण हुनेछ भनेर। अन्तिममा बल्लालले भगवानको स्तुति गरे। स्तुति गरिसकेपछि भगवान प्रसन्न हुनुभयो। प्रसन्न भएका भगवान बल्लाललाई धेरै आशीर्वाद दिएर त्यहाँबाट निस्किनुभयो। उता माता कल्याण वैश्यको अवस्था नराम्रो हुँदै गयो। यता बल्लालले दिएको त्यो श्राप लाग्यो, अन्धा पनि भए, बहिरा पनि भए, कुब्जा पनि भए। अब के हुँदैछ भनेर यसरी थाहा नपाएर आमा आउनुभयो। आमा आएर बाबु पिता घरमा बिरामी हुनुहुन्छ, हिँड जाउँ भनेर भन्नुभयो। तर बाबुले मानेनन्। चाहे पिता हुनुहोस्, म गणपति भगवानको भक्तलाई यसरी दुःख दिनुभएको छ, उहाँले गर्नुभएको कर्मको दुष्कर्मको प्रभाव, दुष्कर्मको त्यो भोग भोग्नुहुन्छ भनेर आमाले भनेको मान्नु भएन। यता पल्ली नगरमा एउटा दिव्य गणेश भगवानको मन्दिर बनाउनु भयो बल्लालले र त्यहीँनेरि भगवान गणपतिको भाद्र शुक्ल चतुर्थीका दिन भगवानलाई पल्ली नगरमा बल्लाल विनायकका रूपमा प्रतिष्ठित गरेर त्यहाँ भगवानको आराधना गर्नुभयो। बल्लाल विनायक भगवानको। यसरी बल्लाल विनायक नामबाट भगवान गणेश पृथ्वीमा सुप्रसिद्ध हुनुभयो। विश्वामित्र महाराज भन्नुहुन्छ, बल्लालद्वारा स्थापित गर्नुभएका बल्लाल विनायक भगवानको कथा यदि कसैले श्रद्धापूर्वक सुन्दछ भने त्यसका सबै मनोकाङ्क्षाहरू पूर्ण भएर जान्छन् भनेर भन्नुभयो। अनि अगाडि अब माता यसरी दुःख पाउनु भएको छ, पिताले पुत्रले मानेन घर आउँदा आइज भन्दाखेरि साह्रै दुःखी हुनुभयो। अन्तिममा बल्लालले भन्नुभयो, आमा तपाईँ अर्को जन्ममा यिनै पिता जो हुनुहुन्छ मेरा पिता, उहाँकी आमाका रूपमा जन्मिनुहुनेछ, तपाईँका छोराका रूपमा यी जन्मिनेछन्। अर्को जन्ममा पनि यिनले धेरै दुःख सहनुपर्छ। भगवान गणपतिको प्रसादले गर्दा अन्तिममा यिनले सुखशैलका साथ आफ्नो जीवनलाई व्यतीत गर्छन् र अन्तिममा भगवान गजाननको धामलाई प्राप्त गर्दछन् भनेर यहाँ बताउनुभयो बल्लालजी महाराजले। र अन्तिममा भगवान गणपतिको प्रार्थना गर्दै गर्दै तपस्या गर्दै गर्दै बल्लालले भगवान गणपतिको मङ्गल धामलाई प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको।